40 लाख जस्तोको काम भयो।
यसमा र पनि भनेको सुन।
सबै एउटै मनको हो भने हर्क साम्पाङ जस्तो पहिले पनि निक्लिहाल्छ नि त मेयर। उयो उहाँले एउटा टेम्पूमा यसो माइक बोकेर भोट मागी हिँड्ने जनता हो, व्यक्ति हो।
हो ओहो
उहाँले अब अहिले खोइ त अब धरानको प्रमुखै बनेर हिँड्नुभयो त होइन।
ओहो हो
हजुर, अरूको मेयरलाई अब भेट्न पाइँदैन, हाम्रो मेयरलाई भनेको जहाँ पनि खोला हाल्छ जहाँ पनि भेट्न पाइन्छ।
खोलातिर
हजुर
धराने जनताको उहाँले धेरै मर्म बुझ्नु भएको छ, त्यसैमा खुसी छौँ हामी।
यहाँ पानी खुलिएर गयो। यो काम कति भयो आज दाजु?
काम लगभग सोचेको भन्दा फेरि बढी भयो, एकदम राम्रो मौसमले साथ दियो होइन, हाम्रो काम राम्रो भयो।
सोचे जति भयो कि भएन आज है? हजुर हजुर हजुर। ओहो, आज कति ठाउँ लगाइयो, कतिवटा जाली लगाइयो?
हामीले जाली 18 थान लगाइयो जम्मा होइन। 18 थानलाई भनेपछि हामीले 5 ठाउँ बनाएर लगायौँ, 5 ठाउँ बनाएर लगाइयो।
5 ठाउँ। भनेपछि त आज बजेटमा काम गर्ने हो भने त यो त थुप्रै पैसा होला,
तपाईँको बजेटमा काम गर्ने भने अब यसलाई लगभग अब तपाईँको एउटा जाली बराबर 7,000 रुपियाँ पर्छ यसलाई होइन।
कति जति लाग्ला? हजुर
एउटा जालीमा ढुङ्गा तपाईँको यो जालीमा 2 ट्र्याक्टर ढुङ्गा चाहिन्छ एउटा जाली बराबर होइन।
हजुर हजुर।
18 दुना 54 ट्र्याक्टर त ढुङ्गै चाहिन्छ किन्ने भने होइन।
चाहिन्छ किन्ने हो भने
अब अनि त्यसलाई ट्र्याक्टर भाडा चाहियो गर्दाखेरि त तपाईँको यसमा लगभग 40 लाख जस्तोको काम भयो।
यसमा भनेपछि त बजेटमा गर्ने हो भने त ठुलै पैसा लाग्ने रहेछ नि होइन?
लाग्छ नि तपाईँको। हेर्नुहोस्, मिस्त्री चेला त्यो तार बान्ने चाहियो तपाईँको, अब ढुङ्गा लगाउने चाहियो, ट्र्याक्टरमा ढुङ्गा बोक्ने चाहियो तपाईँको।
चाहियो चाहियो चाहियो।
यसलाई जेलामा लगाउने भने त तपाईँको यो 40 लाख हाराहारीको काम हुन्छ यो 18 थानलाई होइन भान्जा?
यो
किनभने अब सबै थोकलाई यसलाई जोड्ने भने चाहिँ 40को हाराहारी, 38-40को हाराहारी एकदम यसलाई म्याक्सिमम्
भने चाहिँ निकै महँगो पो पर्ने रहेछ त होइन?
महँगो पर्छ नि भाइ।
हजुर
त्यही त हामी बिहान बेलुका हातमुख जोड्नेलाई त समस्या छ क्या। त्यही भएर हाम्रो मेयरज्यूलाई नमस्कार गर्नु पर्यो, यही भएर क्या हामीले हाम्रो आर्थिक स्थितिले नभ्याएर
हजुर हजुर। उहाँले सुन्नुभयो नि,
सुन्नुभयो, सुनेर गर्नुभएको यो, नसुनेको भए त आउनु हुने थिएन नि त।
सुन्नु। यहाँ आनी दिदी त थाहै छैन भन्दै हुनुहुन्थ्यो,
आनीलाई त अब थाहा नै छैन, उहाँलाई अब हामीले जानकारी नै गराएको छैन। उहाँ थाहा भयो भने पनि एउटा कानले सुन्ने एउटा कानले उडाउने काम गर्नुहुन्छ। त्यो भएपछि अनि उहाँलाई हामीले चासै लिम्न होइन।
अघि भन्दै हुनुहुन्थ्यो त उहाँले, यहाँ लगाई यहाँ बिचमा चाहिँ लाउनु पर्ने भन्दै हुनुहुन्थ्यो।
अनि अब हामीले यो साउन 30 गते दिएको निवेदन हो हामीले गएर होइन।
हजुर हजुर।
अब त्यसमा जालीहरू आउनु ढिलो भयो होला, सबै ठाउँ यस्तै छ, अब क्षति भएको छ हाम्रो, यस्तै ठाउँहरू छ।
यस्तै ठाउँ छन् होइन?
अब उहाँ गर्दै गर्दै ढिलो भयो होला, कति जाली भएन होला, त्यसले गर्दाखेरि अब हामीलाई ढिलो भएकोले नि जनधनको क्षति भएको छैन। यसलाई एकदम गौरव मान्छौँ हामी चाहिँ।
यो श्रमदानबाट पनि हामीले संरचना बनाउन चाहिँ सक्ने रहेछौँ है।
सकिने रहेछ हामीले यो अरूले नगरेर नआँटेर चाहिँ हो क्या, यो सबै उही झोले झोले भन्दै झोलेले खाइसकेरै हो यो, नभए त गर्दा गर्दा सकिने रहेछ त होइन।
तर कतिले त भन्छ नि हर्क साम्पाङको यो श्रमदान चाहिँ कतिले चाहिँ भन्छन् यो खालि मासु भात खान मात्रै जान्छन्, फोटो खिच्न मात्रै जान्छन् भनेर पनि भनेको सुन।
ल हेर्नु त होइन, मान्छेलाई यस्तो छ, सबै एउटै मनको हो भने हर्क साम्पाङ जस्तो पहिले पनि निक्लिहाल्छ नि त मेयर। उयो उहाँले एउटा टेम्पूमा यसो माइक बोकेर भोट मागी हिँड्ने जनता हो, व्यक्ति हो।
हो ओहो
उहाँले अब अहिले खोइ त अब धरानको प्रमुखै बनेर हिँड्नुभयो त होइन।
ओहो हो हो।
सबैको सोच एउटै हुने भने त कहाँ यस्तो हुन्थ्यो त।
अचम्मैको हुनुहुन्छ होइन मेयर साहब है?
हजुर सर, हजुर।
हजुरको शुभ नाम?
सुदीप कटवाल हो सर।
आज कतिको काम गर्न सफल भइराखेको छौँ?
धेरै काम भएको त राम्रो, सोचेभन्दा बढी काम भएको।
धेरै काम भयो, सोचेभन्दा बढी काम भयो है।
हजुर
जसरी श्रमदानबाट होइन काम भइराखेको छ नि, हुने रहेछ भन्ने कुराको चाहिँ यो संरचनाले प्रुभ गर्यो है।
हजुर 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 हजुर
तर मेयर साहब हेर्नु न आफै नै होइन, के भन्ने होइन,
हजुर
उहाँको चाहिँ नि चालामाला सबैसँग मिल्ने होइन
हजुर। अरूको मेयरलाई अब भेट्न पाइँदैन, हाम्रो मेयरलाई भनेको जहाँ पनि खोला हाल्छ जहाँ पनि भेट्न पाइन्छ, पाइन्छ पाइन्छ पाइन्छ।
खोलातिर। मैले त्यही भन्न खोजेको खास चाहिँ होइन। अहिले हेर्नु न, अब धरानको मेयर भइसकेपछि त सुरक्षा गार्ड सहित हुनुपर्ने होइन,
हजुर हजुर।
सामान्य होइन।
सामान्य भएर हिँडिराख्नु भएको छ, हो कि होइन?
हजुर,
हजुर हजुर, एकदम उहाँलाई धेरै धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद।
हाम्रो आगामी 84 सालको चुनावमा पनि उहाँलाई नै अपेक्षा गर्छौँ हामी, मेयरको रूपमै हेर्न चाहन्छौँ होइन। हजुर हजुर,
84मा पनि उहाँलाई नै दिनुपर्छ।
उहाँ नै उहाँलाई पनि दिनुपर्छ,
उहाँलाई नै दिनुपर्छ, उहाँलाई नै अग्रज बनाउनुपर्छ होइन। उहाँ जस्तो व्यक्ति हुनुपर्छ देश बनाउनको लागि। सबै हाम्रो देशको सबै झोले झोले नेताहरूले देशै खाइसक्न आँटिसक्यो होइन।
हर्क साम्पाङलाई चाहिँ जहाँ पनि भेट्ने है,
हजुर, हर्क साम्पाङज्यू एकदम
जहाँ नै भेटिन्छ।
समस्या छ भने त्यहाँ राख्न पाइयो
प्रफुल्ल उहाँ। हजुर हजुर, जहाँ समस्या छ त्यहाँ समस्या लिएर जाँदा समस्याको समाधान नै गर्नुहुन्छ उहाँले होइन।
पाइयो,
हो, त्यसैमा हामीलाई गर्व लाग्छ कि उहाँप्रति।
भनेपछि उहाँको यो पारा चाहिँ एकदमै राम्रो छ
एकदम राम्रो।
एकदम राम्रो छ,
होइन?
हजुर,
किनकि उहाँ एकदम समाजसँग घुलमिल गरेर अब हेरौँ जस्तो अब अरू अरू ठाउँको मेयरहरूलाई भेट्नुको लागि कति गर्नुपर्छ, उहाँलाई भेट्नुको लागि हामीले कुनै त्यो बाधा विरोध छैन क्या। हजुर
अफिसमा जानु पर्यो भने भेटिन्छ नि होइन?
हजुर, मजाले
भेटिन्छ।
पहिला त त्यो च्याम्बरमा भेट्न गाह्रो पर्थ्यो अरे क्या उहाँहरूलाई
गाह्रो पर्थ्यो, किन यो हामीले मनोज म्याङ्बो हुँदादेखिको थाहा छ हामीलाई होइन। हजुर, मनोज म्याङ्बो सर त झन् अब उहाँलाई भेट्नलाई पुरा टिका टिप्पणी नै गरेर लिएर जानुपर्ने है।
जानु पर्थ्यो,
हजुर, अहिले त अब एउटा वाडामा गएर सानो सिफारिस लिएर गएर उहाँलाई भेट्न सकियो कि हजुर, अहिले जहाँ भन त्यहीँ भेट्न सकिन्छ उहाँलाई।
सकिँदैन थियो। अहिले हर्क साम्पाङलाई जहाँ भने त्यहाँ भेटिन्छ, समस्या छ भने चाहिँ उहाँले सुनिदिनुहुन्छ।
नमस्ते। हजुर हजुर, सुनिदिनुहुन्छ, एकदम बुझिदिनुहुन्छ।
यो श्रमदानदेखि काम हुँदैन, भात मासु मात्रै खान जान्छन् भन्छन् नि त नि
त्यो चाहिँ मानवको भ्रम हो कि सबैभन्दा ठुलो कुरा नि। मासु भातै खाएर काम हुँदैन भनेर हुँदैन, काम भइरहेको छ नि, देखिरहेछ जनताले, देखिरहेछ जनताले नदेखेको भएदेखि त उहाँलाई उहिले हरेक लाल छान लाउँथ्यो होला नि त।
है।
त्यसमा अब उहाँ जस्तो समाजसेवी मान्छे पाउनु नै हामीलाई एकदम गर्वको कुरा हो कि। हजुर,
आज मात्रै लाखौँको काम हुँदैछ।
लाखौँको काम हुँदैछ यो। अब हेर्नु न, अब यो कुनै ठेकेदार टेन्डरलाई दिएको थियो भने कति दिनमा काम हुन्थ्यो होला यो होइन। यो त अब सबै समग्र रूपमा उहाँले समेटेर ल्याउनु भयो, एकैछिनमा भयो। बस्ती उजाडिन लागेको थियो, बस्ती बच्यो होइन। त्यो हो नि त उहाँको काम गराउने तरिका उहाँको एकदम राम्रो छ, मलाई एकदम खुसी लाग्छ।
सायद आज यही कुरालाई बजेटबाट गर्ने हो भने त यहाँ लाखौँ पैसा चाहिन्थ्यो होइन?
लाखौँ पैसा चाहिन्थ्यो।
प्रोसेसिङ के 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 गर्दाखेरि हाम्रो बस्ती नै बगिसक्यो होइन?
हजुर हजुर हजुर, बगिसक्यो। हजुर
तर आज मेयर साहबले श्रमदान आह्वान गरेर काम गरिदिनु भयो होइन?
हजुर, एकदम एकदम राम्रो गर्नुभयो,
के कसो है,
हो सर, सही हो सर,
एकदम सही हो।
के भन्न चाहनुहुन्छ त हाम्रो मेयर साहबलाई?
धेरै धेरै धन्यवाद।
भेटेर केही भन्न मन लागेको छ भने
राम्रो
म चाहिँ मेरो
गुनासोहरू
छैन गुनासो सर,
तर्फबाट चाहिँ हृदयदेखि नै उहाँलाई धेरै सम्मान छ क्या।
सम्मान छ सबै यहाँदेखि।
हजुर, उहाँ हजुर काम
काम गरिराख्नु भएको छ,
हजुर
गरिराख्नुहुन्छ एकदम।
जनताको जनताले महसुस गर्ने काम गरिराख्नु भएको छ।
हजुर हजुर, धराने जनताको उहाँले धेरै मर्म बुझ्नु भएको छ, त्यसैमा खुसी छौँ हामी।
हजुर।
हस्, हजुरको शुभ नाम?
हजुर, मेरो सबिन भुजेल।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, यति बेला हामी यहाँ स्थानीयहरूसँग पनि कुराकानी गरिरहेका छौँ।
काम हुँदैछ, काफी हुँदैछ।
हुँदैछ
हजुर, मलाई त म त सुनेको थिइनँ, साथीहरूले सुनाएर अनि श्रमदान हुँदैछ भनेर अनि म तलबाट हेर्दाखेरि यहाँ मान्छे थुप्रो देखेँ, भ्रम देखेँ, अनि म पनि जान्छु भनेर आएको।
मेयर साहबलाई
किन हुँदैन, खास काम हुन्छ र त गरिरहेको छ बिचरा मेयर साहबले। राम्रो लाग्छ, नसके पनि यसो एक दुईवटा भए पनि ढुङ्गा बोक्यो भने त्यो पनि श्रमदान नै हो भनेर आएको। पार्टीमा म छुइनँ, मलाई थाहा छैन पार्टी चाहिँ।
हुनुहुन्न? कुन अरू बेला कुनमा भोट हाल्नुहुन्छ?
अब भोट त पहिला यही के अरे मेयर साहबकै दिएको थियो,
आज त्यो भोटको सोझो हुँदैछ कि छैन?
हुँदैछ, ठिकै छ।
ल दर्शक बान्धव, त्यति बेला यहाँ चाहिँ देख्न सक्छौँ 3 लेयर लगाइएको छ। ल यहाँदेखि पानी यहाँ बिचबाट पठाउनको लागि चाहिँ यति बेला यहाँ सकिन लागेको छ भनेर। ल दर्शकवृन्द, यति बेला फाइनली खन्ने काम यो बिचमा सकिसकेको छ भने अहिले भने चाहिँ यो खोलालाई चाहिँ बारेर जुन खनिएको ठाउँमा अथवा पानीलाई बिचमा पठाउन खोजिएको थियो त्यसतर्फ चाहिँ नै लगाइनेछ। त्यसको लागि यति बेला तयारीको अवस्थामा हामी डोजर देख्न सक्छौँ। ल दर्शक महानुभाव, यति बेला दिउँसोको 12 बज्न आँटेको छ। बिहानैदेखि 6 नै बजेदेखि श्रमदाताहरू, स्थानीयहरू आफ्नो बस्ती बचाउनको लागि, छिमेकीको बस्ती बचाउनको लागि, धरानको विकासको निमित्त यति बेला छोडिराख्नु भएको छ। केही नखाइकन अघि चिया र बिस्कुट खानुभयो होला सायद। यो संरचना यहाँ लगाइसक्न आँट्नु भएको छ भने तल लाउने काम भइराखेको छ। एउटा जेसिबी यहाँ चलिरहेको छ भने अर्को जेसिबी यहाँ चल्दैछ। बिचबाट पानी बगाउनको लागि दायाँ र बायाँबाट नबगोस्, बिचबाट पानी बगोस् भन्नको निमित्त यति बेला यहाँ डोजरले निकै ठुलो एक्सर्साइज गरिरहेको छ। त्यो हेर्न पनि यहाँ म निकै आतुर छु, तपाईँहरूलाई देखाउनेछु। जनतालाई जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यहाँ त्यहाँ मेयर हर्क साम्पाङ आफै पुग्नुहुन्छ। यति बेला हामी छौँ यो आनी गुम्बाको ठिक अगाडिपट्टि, जहाँ यहाँका स्थानीय बासिन्दा यो गुम्बा लगायतका संरचनाहरू निकै जोखिममा कटानले चाहिँ नै सेउती खोलाको यो कटानले चाहिँ क्षति पुर्याउँदैछ भनेपछि उहाँ दुई दुईवटा डोजर लिएर सयौँ जनताहरूलाई चाहिँ गुहारेर यति बेला उहाँ आउनुभएको छ यहाँ। ल अब भने चाहिँ यो जुन चाहिँ सेउतीको मूलको छ, यो खनिएको बाटोतर्फ चाहिँ नै यति बेला जाँदैछ। ल है, झन्नै ढलो त हौ। ल गयो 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 पानी। ल पानी आयो हे, खोलै खोला। साथीहरूले तल हेर्दैछन्। आयो आयो। ल अब भने चाहिँ यो बाटोमा पानी बग्ने बाटो भनौँ न, खुलो पानी ओहिरिँदैछ, पल्लोपट्टि घट्नेवाला छ अब भने चाहिँ। ल फाइनली दर्शक महानुभाव, यति बेला उहाँहरूले यो पनि सकिसक्नु भएको छ।
गाने काम यति बेला धमाधम यहाँ भइराखेको छ।